ब्राइट फ्युचर माध्यमिक विद्यालयका विद्यार्थीहरूले सुन्दरहरैंचा नगरपालिकाका नगर प्रमुखसँग अन्तर्क्रिया गरेका छन्। कक्षा 10मा अध्ययनरत 30 जना विद्यार्थीले सामाजिक शिक्षा अन्तर्गत स्थानीय तहका बारेमा अध्ययन गर्ने क्रममा नगर प्रमुख शिवप्रसाद ढकालसँग शुक्रबार अन्तर्क्रिया गरेका हुन्। अन्तर्क्रिया कार्यक्रममा नगर प्रमुख ढकाललाई सहभागी विद्यार्थीहरूले विभिन्न विषयमा रहेर प्रश्न गरेका थिए। सहभागी विद्यार्थीहरूले नगरपालिका निर्माणदेखि स्थानीय तह सञ्चालन सम्बन्धी प्रश्न सोधेका थिए। बजेट विनियोजन कसरी गर्ने, बजेट कसरी बन्छ, नगरलाई राष्ट्रिय स्तरमा चिनाउने प्रमुख योजना के के छन् भन्ने विषयमा विद्यार्थीले जिज्ञासा राखेका थिए। त्यस्तै जनप्रतिनिधिको भूमिका, शिक्षा क्षेत्रमा स्थानीय सरकारको दृष्टिकोण, भ्रष्टाचार तथा सुशासन, बालबालिकाहरूका क्षेत्रमा नगरको भूमिका, खेलकुद, पर्यटन, विकास निर्माण, वन जङ्गल, लागु पदार्थ दुर्व्यसनी लगायतका विषयमा प्रश्न राखेका थिए।
मेरो पार्टीको भन्नुपर्छ हैन, गाह्रो हुन्छ कि भनौँ।
कसरी भ्रष्टाचार मुक्त छ भनेर आश्वस्त पार्न सक्नुहुन्छ?
वर्गको युवाहरूलाई धेरै युवाहरू धेरै राम्रो पढ्न युजना गरिरहेको छन्। त्यसका निम्ति तपाईँले रिहेबिलिटेसनको कस्तो खालको?
विद्यार्थीका जिज्ञासाको समाधान गर्दै नगर प्रमुख ढकालले नगरपालिकाको स्थापनादेखि अहिलेसम्मको अवस्थालाई चित्रण गरेका थिए। योजना छनौट गर्दा स्थानीय स्तरमा पुग्ने भएकाले नै स्थानीय सरकार जनताको घर घरमा पुग्ने उनले बताएका थिए।
विभिन्न राजनैतिक दलहरूका उम्मेदवारहरू हुन्छन्। एउटा वडामा 5 जनाको निर्वाचन हुन्छ, त्यसमध्ये एकजना वडाध्यक्ष, एकजना महिला सदस्य, एकजना दलित महिला सदस्य र दुईजना खुला गरेर 5 जनाको निर्वाचन वडाभित्र हुन्छ। त्यो राजनैतिक दलले सिलिङ दिएको हुन्छ, बजेटको सीमा तोकिदिएर पैसा पठाएको हुन्छ। त्यो पैसा हाम्रो आन्तरिक रूपमा राजस्व यति उठ्छ भन्ने हामीले प्रक्षेपण गरेको हुन्छ एउटा डाटा। त्यो पैसालाई र नेपाल सरकारले शर्तसहित दिने केही पैसाहरू हुन्छन्, त्यो पैसालाई जोडेर हामी एउटै बास्केटमा राखेर बजेट बनाउँछौँ र त्यो बजेट एउटा सूत्रको आधारमा फर्मुला छ, त्यो फर्मुलाको आधारमा सहमतिको आधारमा बाँडेर केही पैसा हामी वडामा योजना खान पठाउँछौँ भने केही पैसा नगरमा रहन्छ। अहिले नेपाल सरकारको स्वास्थ्य, शिक्षा, कृषि, भेटेनरी, सहकारी लगायतका शाखाहरू नगरपालिका अन्तर्गत रहने भएकाले यसका अलावा क्यान्सर रोगी, मुटु रोगी, किडनीको रोगीहरूलाई हामी नगरपालिकाले म निर्वाचित भएपछि मेरो शपथ ग्रहण कार्यक्रममा मैले घोषणा गरेर 5000 रुपियाँ पैसा उहाँहरूलाई अस्पतालसम्म जाने बाटो खर्च यहाँबाट घोषणा गरेर दिएका छौँ। यो सँगसँगै नेपाल सरकारले सुविधा बापत 1 लाख रुपियाँ पैसा यो विशेष प्रकृतिका बिरामीहरूलाई दिन्छ। अहिले मैले तपाईँहरूसँग आउँदा आउँदै दुईवटा यहाँ सही गरेँ, त्यो 2 लाख रुपियाँको 1-1 लाख रुपियाँको सही गरेको यहाँका नगरवासीलाई क्यान्सर, मुटु, किडनी, चाहिँ स्पाइनल कमजोरी, यो स्पाइनल के भन्छ कट इन्जुरी, त्यसपछि गएर टाउको समस्या हुँदाखेरि हरेक वार्डमा 1000 फल दिने गरेको रुख रोप्ने कार्यक्रम हाम्रो छ। त्यसका निम्ति बजेट छुट्याइएको छ, जसले ग्रिनरीको पनि काम गर्यो। धानको बिउ किन्नुहोस्, गहुँको बिउ किन्नुहोस्, 50% अनुदानमा कृषकलाई दिन्छौँ। गाई पाल्नुहोस्, 5वटा गाई, 5वटा भैँसी पाल्नुहोस्, हामी अनुदान दिन्छौँ। घाँसको बिउमा हामी फ्री अफ कस्टमा घाँसको बिउ हरेक वडा वडा कार्यालय मार्फत बाँडेका छौँ। तपाईँहरूलाई भाइले सोधेपछि पक्का थाहा होला वडा कार्यालयले घाँसको बिउ बाँड्छ। त्यसपछि गएर हामीले भकारो सुधार भन्न गाईको सुधारलाई पैसा दिएका छौँ। हामीले मकै छोडाउने मेसिनदेखि धान काट्ने मेसिनसम्म बाँडेर आज बिहान मात्रै मैले एक मुठ गरेको रोटिसकेँ। त्यसपछि तपाईँको पावर टिलर दिने, दबाई छिट्ने मेसिन दिने, कुटी काट्ने मेसिन दिने, त्यसपछि गएर तपाईँको त्यो गोड्ने मेसिनहरू दिनेदेखि लिएर जसले अर्ग्यानिक खेती गर्छ उसलाई प्रति बिघा 1 लाख रुपियाँ सब्सिडी दिने भनेर घोषणा गरेको गएको छैन। कोही पब्लिकले यहाँ हामीसँग के पैसा कर्मचारीले मागेर खायो, जनप्रतिनिधिले माग्यो भन्ने कुराको जानकारी आजसम्म आएको छैन। त्यसकारण म विश्वस्त छु, सुन्दरहरैंचा नगरपालिकामा 100 रुपियाँ पैसाको कुनै पनि भ्रष्टाचार गर्ने गतिविधि भएको छैन। गएका छन् खोर्सानीमा, विराट चोकमा, सलापुर चोक दक्षिणमा धेरैलाई थाहा छैन, सार्वजनिक शौचालय बन्दै गरेको सार्वजनिक शौचालय 3 तलाको बनाउँदैछौँ हामी। 9 नम्बर वडामा रहेको इन्द्रपुर प्रस्तावित इन्द्रपुर रङ्गशालामा स्टेडियम बनाउन लागिरहेका छौँ।
त्यहाँ हामी त्यसको वर्कआउट गरिरहेका छौँ। यो नगरपालिकाको कार्यालय सलकपुरमा लाने भनेर सलकपुरमा वन कार्यालयको दक्षिणपट्टि अहिले हामी 4 बिघा 8 कट्ठा जग्गा लिने प्रक्रियाको अन्तिम चरणमा छौँ। त्यो आइसके पछाडि यो केन्द्रीय कार्यालय त्यहाँ जान्छ। 12वटा वार्डमा ज्येष्ठ नागरिक चौतारीहरू, वृद्ध बुवाआमाहरू एकै ठाउँ बस्ने, भजन कीर्तन गर्ने, गफ गर्ने, दिन कटाउने भनेर उहाँहरूलाई पनि हामीले व्यवस्था मिलाएका छौँ। र जस्तो झागण मुसहर जातिहरूको दिनाभजीका मन्दिर, राईहरूको साकेला थान, तामाङहरूको बौद्ध गुम्बा, त्यसपछि मुस्लिमहरूको मस्जिद, त्यसपछि खस आर्यनहरूले मान्ने र पूजा गर्ने हिन्दू धर्म अनुसारका मठ मन्दिरहरू पनि बनाइरहेका छौँ। त्यसका अलावा हामीले अहिले विद्यालयहरूलाई, निजी क्षेत्रबाट खुलेका विद्यालयलाई हामीले धेरै कुरा गर्न नमिले पनि सामुदायिक क्षेत्रको गुणस्तर वृद्धिका निम्ति यो वर्ष हामीले शिक्षामा गएको वर्षभन्दा 4 गुणा बढी बजेट राखेर नमुना विद्यालय तयार गर्ने भनेर पनि कार्यक्रम ल्याएका छौँ। मेरो घोषणापत्रमा 69वटा बुँदा उल्लेख गरेको छु। 69वटा बुँदामध्ये 5वटा बुँदा, 6वटा बुँदा मात्रै अब कार्यान्वयन हुन बाँकी छ। नभए कुनै न कुनै लेभलमा पुगेको छ। कुनै 100% इम्प्लिमेन्ट भएको छ, कुनै 50% होला, कुनै 25% होला, कुनै स्टार्टिङ फेजमा होला। नभए लगभग मैले मेरो घोषणापत्रमा सुरक्षित छ, मेरो टेबलमै राखेको छु। मेरो घोषणापत्रमा भएका कुराहरू इम्प्लिमेन्ट गर्ने विषयमा म दृढ छु।
अन्तर्क्रियामा सहभागी अशोक सञ्जेलले सामाजिक विषयको अध्ययनका लागि नगर प्रमुखसँग पहिलो पटक यस्तो कार्यक्रममा सहभागी भएको र धेरै विषयमा जान्ने बुझ्ने मौका मिलेको बताएका छन्।
रिपोर्ट राइटिङ अन्तर्गत चाहिँ आज हामी यहाँ आएको थियौँ र यसबाट चाहिँ नगरपालिकाले कसरी सूचना आदान प्रदान गर्छ, नगरपालिकाका योजनाहरू कस्ता छन्, नगरपालिकाले कस्तो उद्देश्य राखेको छ, सबै कुराको बारेमा विस्तृत रूपमा मेयरज्यूकै मुखबाट सुन्न पाइयो। एकदम खुसी लागेको छ। फेरि फेरि अवसर मिलेमा हामी फेरि पनि आउने इच्छा राखेका छौँ र यसले हामीले यो चाहिँ हाम्रो लागि एकदमै उपलब्धि मूलक रहेको हामीले अनुभव गरेका छौँ। धन्यवाद।